बिहे चाहिँ अब यो मंसिरमा गर्नु पर्ला।
ल, शुभकामना छ दिदीलाई।
दुःख सुख निर्माया बसुला घर, परदेशैमा निर्माया नगए हुन्न।
दर्शक महानुभावहरू नमस्कार। आज फेरि उपस्थित हुने कोसिस गरेको छु। यहाँहरूले धेरै मन पराइराख्नु भएको छ मेरो यो कार्यक्रमलाई फेसबुक लाइभको रूपमा। आज चाहिँ मैले यहाँहरूमाझ एकदमै हाम्रो वरिष्ठ गायक पनि हुनुहुन्छ। पहिलेदेखि हामी सानै बाल्यकालदेखि उहाँहरूको हामी चाहिँ फ्यान पनि रहिआएका छौँ र उहाँहरूको सबै गीत जसो हामीले सुनिसकेका छौँ र सबैले धेरै नेपालीहरूले मन पराइराख्नु भएको छ। शर्मिला गुरुङ दिजु आउनु भएको छ। दिदीलाई नमस्कार, स्वागत छ।
धन्यवाद तेज गर्ती भाइ। यसै गरी यो कल्चर इन नेपाल होइन हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूमा पनि नमस्ते भन्न चाहन्छु।
हजुर हजुर
मेरो चाहिँ स्याङ्जा एलादी गाविस वार्ड नम्बर 4 खाल्टे होइन, हाल चाहिँ वालिङ नगरपालिका वार्ड नम्बर 4 भएको छ।
हजुर।
अब स्याङ्जा भनौँ। हजुर
ए अनि हामीले दिदीको गीत आउने बित्तिकै हामी सबैले सुन्ने गर्छौँ होइन। दिदीले चाहिँ धेरै गीतहरूमा चाहिँ स्वर दिनुभएको छ, एकदमै मिठो पनि छ।
हजुर
हामीले सबैले चाहिँ मन पराउँछौँ। विशेष गरी हामी चाहिँ अब नेपालमा रहेको नेपालको चाहिँ कहानी कथाहरू बोकेको गीतहरूलाई चाहिँ हजुरले गीत स्वर दिनुभएको छ।
हजुर
तर दिदीको गीत हामीले सुन्ने गरेका छौँ, तर दिदीको बारेमा चाहिँ हामीलाई थाहा छैन। अलिकति यो घर परिवारको बारेमा भनिदिनुहुन्छ दिदी?
हजुर। घर परिवारको बारेमा अब यसो छ, अब काठमाडौँ बसाइ चाहिँ काठमाडौँ हो मेरो होइन।
हजुर।
काठमाडौँ वनस्थलीमा बसेको, जे होस् काठमाडौँको बसाइ अहिलेसम्म। अब म जतिखेरबाट अब यो क्षेत्रमा लागेँ त्यतिखेरबाटै काठमाडौँको बसाइ मेरो सुरु भएको हो, लगभग 16-17 वर्ष भयो। त्यस पछाडि अब घर परिवारको बारेमा अब मेरो एकजना भाइ होइन, एकजना बहिनी, त्यस पछाडि अब बाबा मम्मी हुनुहुन्छ।
ए अनि दिदीको बिहा भएको छैन?
बिहे चाहिँ अब यो मंसिरमा गर्नु पर्ला।
ल, शुभकामना छ दिदीलाई।
धन्यवाद।
अनि दिदी, अब हामीले प्राय गरी हामी नयाँ सर्जकहरू जतिको चाहिँ नयाँ गीत गाउने भाइ बहिनीहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो पनि हुन्छ यो गीत गाउने भनेर आफ्नो प्रतिभा भएर पनि हामीले स्थान चाहिँ नपाइरहेको अवस्था छ।
हजुर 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 हजुर
हजुर चाहिँ अब स्याङ्जाबाट जन्मेर अहिलेसम्म आउँदा धेरै उतार चढाव त बेहोरिसक्नुभयो होला।
हजुर।
यहाँसम्मको यात्रा चाहिँ कस्तो थियो अलिकति यो संक्षिप्त रूपमा?
यस्तो थियो। अब यो जे होस्, अब म यो फिल्डमा लागेको लगभग 16-17 अब 18 वर्ष पनि सायद मेबी अब पुग्छ होला होइन।
हजुर
अब सुरुको अब दिनहरू त अब त्यस्तै हो, आफूलाई चाहिँ मलाई चाहिँ मेरो आफ्नो कुरा गर्नुपर्दा गाउन मन लाग्ने, रहर लाग्ने होइन। अब त्यस्तो गायिकै हुन्छु भनेर खासै हिँडेको त होइन, तर पनि एउटा चाहिँ त्यो माहौल जुन एउटा माहौलमा परियो म हिँड्ने बेलामा होइन, मैले पनि केही रेकर्डिङहरू चाहिँ लाइभ रेकर्डहरू चाहिँ मैले पनि भेटेँ, दुई चारवटा रेकर्डिङहरू लाइभमै गरियो होइन।
हजुर
त्यस पछाडि अब टेक्निकल कुराहरूमा पनि धेरै अब जे होस् राम्रो हुँदै गए। त्यस पछाडि परेन। अब त्यही हो, स्ट्रगलको टाइम त अब अहिलेसम्म पनि स्ट्रगल गरिरहेकै छु। अब स्ट्रगलकै पिरियड छ यो पिरियड पनि होइन।
हजुर
जे होस् अब यतिखेर आएर अब धेरैभन्दा धेरै दर्शक श्रोताहरूले अब माया गरिराख्नु भएको छ होइन। अब शर्मिला गुरुङको चाहिँ एउटा गीतहरू अब खोजिराख्नु भएको छ, अब मैले पनि अब गाइरहेको छु। र पछिल्लो समयमा अझै पनि मैले बढी म चाहिँ गीत गाउने मैले सालेजोहरू चाहिँ बढी मात्रामा म्याक्सिमम् गाइरहेको छु होइन।
हजुर
त्यही हो। अब त्यो बिचमा 16-17 वर्षको बिचमा त अब धेरै अब सुख दुःखको कुराहरू क्षणहरू त अब आफ्नो ठाउँमा छँदैछ, तर पनि जे जस्तो भए पनि अब म अब आफू चाहिँ अब एउटा यो क्षेत्रमा लाग्नु थियो, एउटा चाहिँ मलाई नेपाली गीत सङ्गीत मनपर्ने क्षेत्र भएको हुनाले पनि पछि अब छिरिसकेपछि अब मैले के गर्नुपर्छ होइन यो क्षेत्रमा लागेर भनेर अब अहिले यतिखेरको मेरो यो क्षेत्र भनेको एउटा जिम्मेवारिताको क्षेत्र होइन। पहिला त म एउटा रहरले छिरेको थिएँ, के होला कसो होला भनेर चाहिँ एउटा रहरको एउटा भनौँ न रहरको सपना थियो त्यो बेलामा। तर अब अहिले यतिखेरको भनेको एउटा जिम्मेवारी, अब म प्रति एउटा जिम्मेवारी थपिएको छ। मैले अब मेरो क्षेत्रमा लागेर मैले केही गर्नुपर्छ, समाजलाई पनि मैले केही दिनुपर्छ अब होइन। अब अझै मलाई पछिल्लो समयमा मैले माया प्रीतिका गीतहरू, वियोगान्तका गीतहरू धेरैभन्दा धेरै मैले गाइसकेको अवस्था होइन। तर पछिल्लो समयमा मलाई एउटा हाम्रो रबिन लामिछाने लामिछाने भाइले चाहिँ बनाउनु भएको यो एउटा गीत, यो सामाजिक एउटा सन्देशमूलक गीत भन्न रुचाउँछु म चाहिँ।
हजुर
अब नेपालमा अहिले विभिन्न खालको हत्या हिंसाहरू चाहिँ भइरहेको छ।
हजुर।
यो विशेष गरेर चाहिँ त्यो गीतमा चाहिँ निर्मला हत्याकाण्डलाई पनि समेटेर चाहिँ बनाइएको गीत थियो। त्यो गीत गाउनु पाउँदा मलाई साँच्चै एकदमै गर्व लाग्यो होइन। साँच्चै अब गाउन त मैले गाइरहेको छु, अब सन्देशमूलक गीतहरू अब पहिल्यैदेखि पनि अब माया, त्योभन्दा बढी चाहिँ माया प्रीतिका गीतहरू चाहिँ बढी गाइए होला, तर पनि अब सन्देशमूलकका गीतहरू पनि गाउन पाउँदा एकदमै खुसी लागेको छ। त्यही अब यो 16-17 वर्षको अन्तरालमा अब धेरै खालका अब जे होस् हाम्रो अब विशेष भनौँ न यो कलाकारको लाइफमा भन्यो भने अब जे होस् बाहिरी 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 नै होइन, एउटा व्यस्त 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 लाइफ नै चाहिँ बिताइरहेको छु अहिलेसम्म।
अनि दिदी आजसम्म आउँदाखेरि हजुरले चाहिँ धेरै अब गाउँको यो के भन्छ अरे यो घाँस काट्दाको गीतहरू पनि गाउनुभएको छ, मेलापातको गीतहरू गाउनुभएको छ होइन। हामीले सानैदेखि चाहिँ हामीले सुन्ने गरेका थियौँ र सुन्छौँ पनि, अहिलेसम्म सुनिराखेका छौँ। मैले खास भन्न खोजेको यो यसरी गाउँदै गर्दाखेरि यो 16-17 वर्षको यात्रा चाहिँ गायन यात्रा पार गरिसक्नु भएको छ, यो आर्थिक रूपमा चाहिँ कस्तो छ दिदी यसमा?
हजुर, आर्थिक रूपमा चाहिँ यस्तो छ, अब हामी चाहिँ एउटा व्यावसायिक गायिका नै पऱ्यौँ अब म भनौँ न। अब त्यसले गर्दाखेरि अब जे होस् मेरो चाहिँ अब कार्यक्रमहरू होइन, अब देश विदेश नेपालमै भएको हरेक कार्यक्रमहरूमा चाहिँ इन्भल्भ भइरहेको छु।
हजुर
अब आयोजकहरूले अब सम्झिराख्नु भएको छ, अब सम्झेको ठाउँमा मैले पनि अब टाइम दिइरहेको छु भनौँ न होइन। अहिलेसम्म अब जहाँ चाहिँ आफू जान सकिन्छ, अब सम्भावना छ, अब एकदमै जानै नसकिने कठिन ठाउँ छ भने त अब मैले कार्यक्रम लिँदिनँ होइन। जस्तै मलाई अलिकति यो कार्यक्रम चाहिँ एकदम चाहेर पनि म जान नसकेको ठाउँ भनेको मुस्ताङ, त्यस पछाडि अब यो रोल्पा, अब के अरे डोल्पा, हुम्ला जुम्ला अलिकति टाढा पनि, त्यस पछाडि बाटो पनि अलिकति अप्ठ्यारो भएको हुनाले अनि म यो चाहिँ प्लेनमा चाहिँ अलिकति डर लाग्ने भएको हुनाले पनि म चाहिँ त्यताको कार्यक्रमहरू लिएको छैन होइन।
हजुर हजुर।
त्यस पछाडि अब त्यही हो, हामी चाहिँ अब विशेष गरेर मेरो कुरा गर्नुपर्दाखेरि अब म चाहिँ प्रोग्राम, त्यस पछाडि अब स्टुडियोमा चाहिँ टेक होइन, स्टुडियोको टेकले चाहिँ अब जे होस् धानिरहेकै छ। अब अहिलेसम्म त्यस्तो खासै त्यस्तो छैन, अब दाम भन्ने भन्दा पनि एउटा नाम चाहिँ छ, त्यही हो।
अनि तानसेन के अरे काठमाडौँ नै बस्नुहुन्छ, म फेरि तानसेनमा आफू बसिरहेको, तानसेनै आउँछ, काठमाडौँ बसिराख्नु भएको छ।
हजुर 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 हजुर
अनि यो अहिलेसम्म चाहिँ त्यो विदेशतिर पनि तपाईँले धेरै ठाउँमा चाहिँ अफर आइसकेको छ।
हजुर हजुर हजुर।
दिदी कति देशमा चाहिँ घुमिसक्नुभयो?
देश त म त्यही हो, अब जे होस् अहिलेसम्म गरेर अब कतिपय देशहरू त मेरो रिपिट पनि छ होइन, अब 4-5 चोटि गएको देशहरू पनि छन्।
हजुर।
त्यही अब 20-22 वटा कन्ट्रीहरू चाहिँ म साङ्गीतिक कार्यक्रमकै लागि चाहिँ घुमेको छु।
एउटा अहिले चाहिँ यो भर्खर नयाँ प्रतिभाहरू हुन्छन्,
हजुर
तिनीहरूको लागि चाहिँ हजुर एउटा चाहिँ उदाहरणीय पनि व्यक्तित्व हुनुहुन्छ होइन। भनेपछि दिदीले चाहिँ अब नयाँ प्रतिभाहरूलाई पनि एउटा चाहिँ उदाहरण बनिसक्नु भएको छ। यो गीत सङ्गीतको क्षेत्र चाहिँ आर्थिक रूपमा र यो अहिले चाहिँ हाम्रो यो देश विदेश घुम्ने हिसाबले हेर्दाखेरि चाहिँ राम्रो छ भन्न खोज्नु भएको।
हजुर। होइन, कार्यक्रम त अब अहिले यतिखेर भनौँ न, यतिखेर त अब जे होस् धेरै पहिलाको कलाकार भन्दा पनि अहिलेको कलाकारहरूले धेरै राम्रो छ आर्थिक हिसाबले। त्यही हो, अब आफूले चाहिँ एउटा त्यतिकै अब घुम्न त पाइँदैन, अब केही न केही त आफूले गर्नुपर्छ होइन।
हजुर,
अब गीतहरू चाहिँ हुन पर्यो, अब रचना अथवा प्रतिभा हुन पर्यो।
आफूसँग प्रतिभा हुनु पर्यो।
प्रतिभा भयो भने त्यो अब सम्भावना छ।
अनि दिदीले हामी धेरै कुरा पनि गरिसक्यौँ यसमा होइन।
हजुर हजुर हजुर
हामीसँग अलिकति अझै दुई चारवटा क्वेसन पनि बाँकी छ मसँग।
हजुर हजुर।
एउटा सानो गीत सुनाइदिनुहुन्छ दिदी?
धन्यवाद भाइ। यो चाहिँ भर्खर मात्र यो दसैँ विशेष गीत हो, यो सन्तोष केसी भाइले नै यसको सिर्जना गर्नुभएको। धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ। यो एउटा चाहिँ दसैँ मात्रै नभएर यो सधैँलाई हुने गीत होइन।
हजुर,
छोटो सुनाउँछु है।
हुन्छ।
दुःख सुख निर्माया बसौँला घर, परदेशैमा निर्माया नगए हुन्न र। दुःख सुख निर्माया बसौँला परदेशैमा निर्माया नगए हुन्न र। धन्यवाद।
दिदीको अहिले बजारमा आइसकेछ कि आउने छ?
हजुर, यो आइसकेको छ।
एकदमै मिठो स्वरमा गीत सुनाइसक्नुभएको छ दिदीले, एकदमै खुसी पनि लागेको छ।
हजुर
म आज चाहिँ दिदीसँग बस्न पाएको छु। मेरो दर्शक श्रोताले चाहिँ उहाँलाई सबैले चिन्नु भएको छ, शर्मिला गुरुङ दिजु हामी आज। र मैले चाहिँ अब एउटा प्रश्न सोध्न चाहन्छु दिदीलाई। नेपालको यो कला संस्कृति संस्कारहरू छ होइन, त्यसपछि दिदीको पनि आफ्नो आफ्नै संस्कार पनि हो, संस्कृति पनि छ। दिदी गुरुङ समुदायबाट आउनु भएको छ होइन।
हजुर
जति पनि यो हाम्रो नेपालभित्र भएको चाहिँ कला संस्कृतिहरूले चाहिँ एउटा संस्कृतिहरूलाई पनि बोकेको हामीले लोक गीत सङ्गीतले चाहिँ कला संस्कृतिले चाहिँ बोकिराखेको छ, जुन चाहिँ हाम्रो भाषा वेशभूषा छ।
हजुर, एकदम एकदम।
त्यस्तै गरी चाहिँ हाम्रो म एउटा चाहिँ मगर समुदायबाट छु, हजुर चाहिँ यो गुरुङ समुदायबाट हुनुहुन्छ। र दिदीले चाहिँ आफ्नो समुदायको लागि चाहिँ कुनै गीतहरू गाउनुभएको छ कि नै?
मैले गुरुङ चलचित्रमा चाहिँ अब भनौँ न गुरुङ भाषाको गीतहरू पनि गाएको छु र अब केही गीतहरू चाहिँ मेरो गुरुङ भाषाको गीतहरू पनि अब निस्किने, बजारमा निस्किने तयारी भइरहेको छ होइन।
हजुर,
त्यति धेरै अब जति गाउनु पर्ने थियो सायद त्यो त्यति त मैले गाइएको छैन होला, तर जे होस् मैले मेरो भाषाको गीतहरू पनि मैले गाइरहेको छु।
ए गाउनुभएको छ दिदी।
हजुर
अनि यो हाम्रो मैले विशेष गरी चाहिँ हाम्रो कल्चर इन नेपाल भनेर पनि युट्युबमा पनि छ, यहाँ हाम्रो दर्शक श्रोताहरूले पनि खोजेर हेर्न सक्नुहुन्छ।
हजुर, ओहो,
र मेरो फेसबुक पेज पनि बनाएको छु दिदी मैले।
हजुर हजुर
मेरो खास उद्देश्य भनेकै त्यो हाम्रो नेपालभित्र भएको चाहिँ हामी धेरै जात जाति छौँ, अनि धेरै कला छ, त्यस्तै गरी संस्कृतिहरू छ, संस्कारहरू छन्, भाषाहरू छन्।
हजुर
त्यसले चाहिँ कसरी हुन्छ हाम्रो कला संस्कृति, यो हाम्रो संस्कारलाई चाहिँ कसरी मेरो यो च्यानल मार्फत सम्पूर्ण दर्शकहरूले चाहिँ हेर्ने बनाउनको लागि मैले एउटा यो च्यानललाई पनि तयार गरेको दिदी।
हजुर हजुर हजुर, एकदम, हजुर,
यो अहिले फेरि हाम्रो गीत सङ्गीतमा अलिकति विकृतिहरू देखिराखेको छ होइन, पश्चिमी संस्कृतिले चाहिँ अलिकति प्रभाव पारेको जस्तो देखिन्छ।
हजुर हजुर हजुर।
दिदीलाई कस्तो लाग्छ यो विषयमा?
यसमा त अब म एउटा मौलिक गीत गाउने गायिका हो होइन।
हजुर
यसमा त अब मैले सायद अब मैले त अब मन पराउने भन्ने कुरा त पक्कै पनि हुँदैन। अब हुन त अब समयअनुसार चल्नुपर्छ भन्ने धेरैजनाको अब त्यो एउटा भनौँ न सोचाइ पनि होला होइन। तर मेरो वास्तवमा मेरो सोचाइ त्यो होइन।
हजुर
मेरो सोचाइ भनेको म एउटा चाहिँ नेपालको छोरी, एउटा भनौँ न नेपालमा हुर्केको, नेपालमा जन्मेको, नेपालको पानी खाएर हुर्केको छोरी भएको हुनाले मैले मेरो आफ्नो भाषा, कल्चर, संस्कृति, परम्परा मैले त पक्कै बिर्सिन मैले सक्दिनँ पनि होइन।
हजुर
र त्यो बिर्सिने काम पनि गर्दिनँ मैले। अब सकेसम्म अब यसलाई कसरी चाहिँ जोगाउने, मेरो धर्म, मेरो कला, मेरो संस्कृति, मेरो भाषा होइन, मेरो पहिचान होइन। अब एउटा नेपालीको नाताले होइन, नेपालको छोरीको नाताले।
हजुर हजुर
तर मलाई त अब त्यो होइन, अब गर्नु भएको छ अब नेपाली गीत सङ्गीतमै पनि तपाईँ हेर्न सक्नुहुनेछ, तपाईँले आफैले पनि, त्यस पछाडि आम दर्शक श्रोताले पनि हेर्न सक्नुहुनेछ। अब मैले त अब धेरै ठाउँमा मैले बोलिसकेको पनि छु होइन।
हजुर
कतिलाई मेरो कुरा ठिक लाग्ला, कतिलाई ठिक नलाग्ला, सबैको आफ्नो आफ्नो विचार हुन्छ, धारणा हुन्छ होइन। कसैको एउटै विचार भन्ने कसैको हुँदैन। कसैले होइन यस्तै चाहिँ उताउलोपन नै हुनपर्छ, उताउलो नै हुनुपर्छ, उताउलो गीत नै गाउनुपर्छ, अथवा अब भनौँ न अब अलिकति चाहिँ अब के भन्ने त्यसलाई होइन, अब उशृङ्खल खालकै गीतहरू गाउनुपर्छ भन्ने अब एक खालको दर्शक श्रोताहरू पनि सायद होला, त्यो नहोला भन्न सकिँदैन। तर पनि उहाँहरूको सोचाइ जे जस्तो भए पनि हामी एउटा सामान्य परिवारमा जन्मेको एउटा चाहिँ नेपालको एउटा छोरी होइन, नेपालको हामी चाहिँ जनता होइन।
हजुर
त्यसले गर्दाखेरि हामी जुन ठाउँमा गए पनि आफ्नो भाषा, कला, संस्कृति, तपाईँ अझै हामी नेपालमा बस्ने भन्दा पनि धेरैभन्दा धेरै विदेशमा हुनुहुन्छ जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई यति प्यारो लाग्छ कि अब हामीलाई पनि अब कहिलेकाहीँ प्रोग्राममा जाँदाखेरि एक महिना उहाँ बाहिर बस्नु पऱ्यो भने यति आत्तिन्छु कि म नेपालको खानेकुरा सम्झिन्छु मैले होइन। त्यस पछाडि अब यहाँको अब हरेक कुराहरू सम्झिन्छु भने अब उहाँ वर्षौँ वर्षौँ विदेशमा बस्नुहुने उहाँहरूले त कति सम्झिनुहुन्छ, कति अब मिस गर्नुहुन्छ आफ्नो देशलाई, आफ्नो नेपाललाई, आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो परम्परा संस्कृति सबै भाषालाई होइन।
हजुर
त्यसले गर्दा त्यही हो, मैले त अब एउटा म सबै कुरा चाहिँ जे होस् मलाई त अब त्यो अब यो छाडा गीतसँग, छाडा अब यो भिडियोसँग त अब म त्यस्तो अब नजिक म भएकै छैन होइन। अब मलाई त अब पक्कै राम्रो त लाग्दैन पनि, तर त्यो गर्नु चाहिँ अब पक्कै राम्रो त होइन, किनभने हामीले जे कुरा हामीलाई सुइटेबल हुन्छ, जे कुरा हामीलाई सुहाउँछ हामीले त्यो कुराहरू गर्ने हो होइन। अब कतै अब जस्तै अब ड्रेसअपको कुराहरू गर्नु पर्दाखेरि पनि अब कुन लुगा चाहिँ कस्तो ठाउँमा लगाउनुपर्छ भन्ने कुराहरू पनि बुझ्नुपर्छ होइन। त्यही हो अब मेरो भनाइ चाहिँ।
त्यही त गीतको चाहिँ संरक्षण सम्वर्धनको लागि चाहिँ कहाँबाट के गर्नुपर्छ होला जस्तो लाग्छ दिदीलाई?
त्यो त अब कहाँबाट भन्ने भन्दा पनि सबैभन्दा पहिला त अब सर्जकले कस्तो खालको गीत बनाउने भन्ने कुरा सर्जकको होइन। त्यस पछाडि अब गायक गायिका भनेको त अलिक पछाडिको कुरा हो होइन।
हजुर
उहाँहरूले चाहिँ गीत बनाइसकेपछि बल्ल हामीले गाउने हो।
हजुर
अब राम्रो गीत बनाउनु पर्यो, अब त्यस पछाडि अब राम्रो गाउने मान्छेले गाउन लगाउनु पर्यो, त्यस पछाडि अब राम्रो ठाउँमा चाहिँ रेकर्डिङ गर्नु पर्यो होइन। सबैभन्दा पहिला त गीत बनाउने बेलामै ध्यान दिनुपर्छ हामीले, किनभने कस्तो भने गीत भन्ने कुरा त हामीले पहिल्यै एउटा भिजन बनाएर चाहिँ निकाल्ने हो होइन।
हजुर
यो गीत गर्दाखेरि यो गीतले चाहिँ यो यो खालको कुराहरू चाहिँ यो गीतको कथाले चाहिँ मागेको हुन्छ भनेर पहिल्यै तयार गरिसकेको हुन्छ नि।
हजुर
त्यसले गर्दाखेरि अब गीत बनाउँदाखेरि नै अब पहिले चाहिँ हामीले सोच्नुपर्छ, हामीले यो गीत गऱ्यौँ भने हामीले एउटा चाहिँ कल्चरल कुरा हामीले राख्न सकिन्छ होइन।
हजुर
यो गीत गर्दाखेरि कल्चरल होइन अर्कै खालको हामीले चाहिँ राख्नुपर्छ भन्ने कुराहरू त पहिल्यै सोच गरिएर बनाएको हुन्छ। जस्तै तपाईँको कौडा सालाई जो गीत गर्नु पर्यो भने हामीले कल्चरल खोज्छौँ नि हामी, किन हामी गाउँ गाउँ म यति धेरै सुटिङमा म हिँडिरहेको छु होइन। यो पछिल्लो समयमा हामी त्यो एउटा चाहिँ कल्चर, आफ्नो कल्चर खोज्नलाई हामी गाउँ गाउँ पुगिरहेको छौँ।
हजुर
हामीलाई गाउँको चाहिँ अझै पनि एकदम झुपडी घरहरू हामीले चाहिँ चाहिरहेको छ नि, प्रपर्टीहरू हामी खोज्छौँ गाउँमा गएर होइन। तर त्यही गीत अब एउटा चाहिँ चौरमा गएर त्यत्तिकै गर्दाखेरि त्यसले केही पनि भाव बोकेको हुँदैन क्या होइन, त्यसले केही पनि त्यो एकदमै फितलो देखिन्छ।
हजुर
सालैजो कौडामा भनेको अब तपाईँको टिपिकल घर नै चाहिन्छ, अब टिपिकल अब ड्रेसअप लगाएको होइन, जस्तै अब गुरुङ ड्रेस मगर ड्रेस भनौँ न, एउटा चाहिँ जुनै ड्रेस लगाए पनि केही फरक पर्दैन, एउटा ड्रेसमा चाहिँ अब एउटा झलमल्ल चाहिँ देखाउनुपर्छ।
हजुर हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ। अब एउटा चाहिँ कल्चरली पाउने भनेकै सालैजो कौडाबाट चाहिँ पाइन्छ जस्तो लाग्छ। अब जस्तै अरू कुराहरूमा पनि पाइन्छ, दोहोरी गीतहरूमा पनि हामी गुनियो चोली लगाएरै अब म अब गीतै गाइरहेको छु भनौँ अहिलेसम्मै होइन। अब जे होस् भाइ बहिनीले पनि गाइराख्नु भएको छ, त्यही हो।
हजुर
यसो छ अभिनय मैले एकदमै म अभिनयमा पोख्त भएर एकदम जानिएर भन्ने भन्दा पनि मलाई एउटा चाहिँ मेरो मेमोरी हुन्छ होइन। एउटा भोलि चाहिँ अब हामी अब एउटा मरेर जाने जिन्दगी हो होइन, केही एउटा चाहिँ सम्झना बिर्सना हुन्छ भनेर चाहिँ केही गीतहरूमा चाहिँ मैले अब त्यो मोडेल भन्ने अथवा अभिनय भनौँ न थोरै थोरै चाहिँ मैले गरेको छु मेरो तिजको गीतहरूमा चाहिँ होइन।
हजुर हजुर
केही गीतहरूमा भनौँ न मैले अभिनय गरेको छु। त्यही हो, नयाँ आउने भाइ बहिनीहरूले चाहिँ अब सबै कुराहरू चाहिँ अब पहिला अब विचार गर्नुपर्छ होइन। अब म चाहिँ अब मेरो फिल्ड चाहिँ के हो, मेरो विधा के हो, अब मलाई आधुनिक गीत गाउँदा राम्रो हुन्छ, पप गीत गाउँदा राम्रो हुन्छ, लोकदोहोरी गाउँदा राम्रो हुन्छ, त्यो एउटा चाहिँ आफूले विधा रोज्ने होइन।
हजुर
अब राम्रो खालको अब भोइस छ अनि स्वर छ, आफूसँग सिर्जना छ भने पक्कै पनि अहिले त अब अहिलेको जमाना पहिलाको जस्तो छैन। अब अहिले त एकदम सजिलो माध्यम छ होइन, एकैछिनमा तपाईँ अब चर्चामा आउनुहुन्छ, दर्शक श्रोताले मन पराउनुहुन्छ, राम्रो भयो भने त होइन, अब त्यो समस्याको कुरै छैन। त्यही हो, अब यो फिल्डमा आएर चाहिँ धेरै कुराहरू चाहिँ सिक्नु जरुरी छ मलाई जहाँसम्म लाग्छ। अझैसम्म पनि हामी नै अझै पनि केही सिकेको छ जस्तो लाग्दैन होइन। सङ्गीत त अब धेरै धेरै सङ्गीतभित्र धेरै कुराहरू छन् हामीले सिक्नुपर्ने। म आफैलाई म चाहिँ केही अहिले चाहिँ भनौँ न म केही खासै चाहिँ मसँग केही नरहेछ जस्तो पनि लाग्छ कहिलेकाहीँ सङ्गीतकै कुरा गर्नु पर्दाखेरि होइन। धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। अब भनौँ न एक हिसाबले सबैभन्दा यो फिल्डमा चाहिँ टिक्नु टिकाउनु ठुलो कुरा हो। आउने भन्दा पनि आउन त आज आउँछन् भोलि जान्छन्, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
तर निरन्तरता चाहिँ कसरी दिने, निरन्तरता चाहिँ कसरी भइराख्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि सबैभन्दा म त के लाग्छ भने सबैभन्दा ठुलो कुरा अनुशासन, एकदमै अनुशासन चाहिँ चाहिन्छ यो क्षेत्रमा आउनको लागि होइन। अब हरेक कुराहरू चाहिँ हामीले आफूभन्दा अग्रजलाई हामी एउटा चाहिँ सम्मान गर्ने, आफूभन्दा जुनियरलाई माया गर्ने र जस्तै अब म त धेरै म आफूभन्दा अग्रजलाई धेरै रेस्पेक्ट गर्छु, आफूभन्दा सानोलाई चाहिँ धेरै माया गर्छु होइन। तर अहिले पछिल्लो समयका भाइ बहिनीहरू चाहिँ मैले खास त्यो देख्दिनँ होइन। उहाँहरू अब एउटा दुईटा गीतहरू सायद अब बजारमा आएका छन् होला, अब दर्शक श्रोताहरूले सुन्नु भएको छ होला, तर एकदमै ए यो ऊ भनेर चाहिँ एउटा अहमता चाहिँ बोकेर आउनुहुन्छ, तर त्यो अहमताले चाहिँ कहिले पनि एउटा गायक गायिका चाहिँ बन्न सक्दिनँ जस्तो लाग्छ मलाई।
अनि दिदीले धेरै गीतहरू चाहिँ अनगिन्ती गीत चाहिँ गाइसक्नु भएको छ होइन?
हजुर।
आफू सन्तुष्टि मिल्ने खालको कुनै एउटा अहिले झ्याप्पै सम्झिन मिल्ने गीत छ दिदी?
मैले अब धेरै ठाउँमा मैले गाइसकेको छु होइन, अब तर मन चाहिँ मलाई अत्यन्तै मनपर्ने
हजुर। आज पनि यसो हाम्रो श्रोताहरू यसो टुक्का भए पनि दिदी।
एक टुक्का सुनाउँछु है।
हजुर।
मलाई त अब विमल राज भाइकै गीतहरू भनौँ न, अब गीत त सबैको मनपर्छ मलाई, तर अब मैले उहाँसँग गाएको भएर रानीघाटमा गीत चाहिँ साह्रै मनपर्ने मलाई। एउटा टुक्का सुनाउँछु है।
हुन्छ हुन्छ दिदी।
म त भए निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। धन्यवाद।
यो गीत त हामीले पनि धेरै सुनेको, हामी स्कुल पढ्दाखेरि नै ल्याउनु भएको थियो, एकदमै राम्रो थियो।
हजुर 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 हजुर
र अब हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। दिदीसँग धेरै कुराहरू गर्नु बाँकी थियो, पछि पनि हामी दिदीसँग बस्नेछौँ। र जाँदा जाँदै दिदी हाम्रो जुन चाहिँ हामीलाई हेरेर बस्नु भएको छ होइन, हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। त्यही हो। अब सबैभन्दा पहिले त तपाईँको यो के भन्नुभयो अरे, Culture in Nepal हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अब भाइले यति राम्रो कार्यक्रम चलाइराख्नु भएको छ।
Culture in Nepal.
विशेष गरेर चाहिँ भाइ पाल्पा जिल्लाबाट हुनुहुन्छ यतिखेर।
हजुर
अब म पनि यतिखेर पाल्पा जिल्लामा रहेको यो होटल इन्द्रेणीमा चाहिँ छौँ हामी।
हजुर
तपाईँहरूले हेर्दाखेरि यो ठाउँ हेर्दा पनि थाहा पाउनुहुन्छ, यो रुम जस्तै होइन, रुम नै हो यो। हामी चाहिँ बोलिरहेछौँ।
हजुर।
भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो लागि भनेर जे होस् सम्झेर आइदिनु भयो, मेरो दुई चार शब्दहरू मेरो दर्शक सामु पुर्याउने एउटा मौका दिनुभयो। म पनि एउटा विशेष कामको सिलसिलामा, प्रोग्रामको सिलसिलामा तपाईँको यो पाल्पा जिल्लामा आइपुगेको मौका पारेर हामी चाहिँ एउटा भेटघाट भलाकुसारी चाहिँ गर्ने मौका पायौँ। त्यही हो, मेरो दर्शक श्रोताहरूलाई नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला। हामीले चाहिँ कस्तो खालको गीतहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ होइन भन्ने कुराहरू पनि अब दर्शक श्रोताहरूको पनि धेरै ठुलो हात रहेको छ। यहाँहरूको सल्लाह सुझाव चाहिँ हामी जहिले पनि अपेक्षा गरिराख्ने नै छौँ। त्यही हो, अब कुन गीतलाई चाहिँ हामी बढी चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने कुरा अब दर्शकहरूको पनि धेरै हात रहेको हुन्छ। किनभने कतिपय दर्शक श्रोताहरू सायद अब उहाँहरूले बुझ्नु भएको छैन होला, अब कतिपयले अब गीत सङ्गीत नै थाहा छैन होला होइन, अब बुझ्नु भएको छैन होला। तर जहाँसम्म लाग्छ धेरैभन्दा धेरै दर्शक श्रोताले पक्कै पनि गीत सङ्गीतलाई बुझ्नु भएको छ, नजिकबाट हेर्नु भएको छ। गाउन नजान्नु भए तापनि एकदमै एउटा चाहिँ श्रोता, एउटा शुभचिन्तक, एउटा चाहिँ गीत सङ्गीत बिना चाहिँ बाँच्नै नसक्ने श्रोताहरू पनि सायद हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। यहाँहरू जहाँ रहनुहुन्छ खुसी रहनुहोला, आफ्नो नेपाल, आफ्नो माटो, आफ्नो देश, आफ्नो गाउँठाउँ, आफ्नो पेसा भाषा होइन, एउटा चाहिँ नेपाललाई चाहिँ कहिले पनि माया नमार्नु होला। अब किनभने यो प्रोग्राम भनेको धेरैभन्दा धेरै अब विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ बढी, दिदीबहिनीहरूले बढी हेर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि पनि त्यही हो। अब यो आज विशेष गरेर कल्चर सम्बन्धी कार्यक्रमै भएको हुनाले कल्चरकै कुराहरू चाहिँ यहाँ राखिएका छौँ। तर म चाहिँ यो कल्चर ड्रेस मसँग केही पनि छैन, यो फर्मल ड्रेसमै छौँ होइन।
म पनि छैन दिदी आज।
त्यही हो। अब पछि फेरि भाइसँग कुरा गर्ने बेलामा अब छुट्टै खालको कुराहरू चाहिँ हामी राखौँला, गरौँला। तपाईँहरूको माझ चाहिँ अब गीत सङ्गीतका कुराहरू फेरि राख्ने मौका पाइयोस्। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदीलाई पनि।